नमस्कार, म डाक्टर निश्चल मास्के, बालरोग तथा एस्थमा एलर्जी रोग विशेषज्ञ। आज म अलि फरक प्रसङ्गको कुरा गर्दैछु। जब तपाईँ आफ्नो बच्चा बिरामी भएर डाक्टरकोमा जानुहुन्छ, सल्लाह लिन जानुहुन्छ, आफ्नो डाक्टरसँग केही प्रश्नहरू गर्न चाहिँ नबिर्सनुहोला। हामी के गर्छौँ, हामी जान्छौँ, आफ्नो बच्चाको समस्या भन्छौँ, डाक्टरले चेक गर्नुहुन्छ, 2 मिनटको कन्सल्टेसनपछि औषधि लेखिदिनुहुन्छ र हामी औषधि लिएर खुरुखुरु फर्किन्छौँ। तर गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो डाक्टरलाई चाहिँ मेरो बच्चालाई खासमा के भएको हो भनेर डायग्नोसिस चाहिँ सोध्नै पर्छ। किन भन्दाखेरि उपचारभन्दा ठुलो डायग्नोसिस हो। तपाईँले आफ्नो बच्चाको डायग्नोसिसको बारेमा मेडिकल भाषामा बुझ्नु भएन भने चाहिँ सामान्य शब्दमा व्याख्या गरेर सम्झाउन रिक्वेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो बच्चाको रोगको बारेमा स्पष्ट जानकारी पाउनुभयो भने चाहिँ के हुन्छ, तपाईँलाई उपचारको योजना बुझ्न मद्दत पुर्याउँछ र बच्चा बिरामी हुँदाखेरि जुन प्यारेन्ट्सहरूलाई हुने मानसिक तनाव हुन्छ त्यो पनि कम गर्छ। तपाईँले आफ्नो डाक्टरलाई चाहिँ कहिले फलोअपमा आउने भनेर पनि सोध्नुपर्छ र के के भयो भने, कस्ता कस्ता खतराको सङ्केत देखियो भने चाहिँ तुरुन्त सम्पर्कमा आउने जस्ता प्रश्नहरू पनि सोध्नै पर्छन्। धेरैजसो बालबालिकाहरूमा हुने रोग चाहिँ आफै ठिक हुने भाइरल रुगाखोकी, भाइरल ज्वरोहरू हुन्छन् र एन्टिबायोटिक्स प्रयोग गरिएको छ भने चाहिँ त्यसको आवश्यकता, औचित्य बारेमा पनि आफ्नो डाक्टरलाई तपाईँले सोध्नै पर्छ। र कुनै डाक्टरले एन्टिबायोटिक दिनुभएको छैन भने चाहिँ बच्चालाई अनावश्यक रूपमा एन्टिबायोटिक लेखिदिनुको लागि पनि तपाईँले आफ्नो तर्फबाट पनि प्रेसर दिनु हुँदैन। यसरी तपाईँले बच्चाको उपचार र स्वास्थ्यको बारेमा ठोस जानकारी पाउनुभयो भने तपाईँलाई मानसिक तनाव पनि कम हुन्छ र अनावश्यक एन्टिबायोटिक्सको प्रयोगबाट पनि आफ्नो बच्चालाई बचाउन सक्नुहुन्छ। तपाईँको पनि केही बाल स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, रिप्लाई गर्ने प्रयास गर्नेछु। प्रत्यक्ष भेटघाटको लागि मैले डिटेल्स क्याप्सनमा राखिदिएको छु।